चितवन महोत्सव 2081 को आज हामी विधिवत समापन गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीजीको प्रमुख आतिथ्यतामा प्रविधिको प्रयोग गर्दै रोबोटको सहायताबाट समुद्घाटन भएको चितवन महोत्सवको आज हामी बिट मार्ने क्रममा छौँ। कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधि, औद्योगिक प्रदर्शनी, निर्माण सामग्री एक्सपो, कृषि प्रदर्शनी, चाइना कमोडिटी एक्सपो, विविध सांस्कृतिक कार्यक्रम, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधिका राष्ट्रिय स्तरका गोष्ठी, राष्ट्रव्यापी गजल प्रतियोगिता लगायत विविध कार्यक्रम सफलताका सम्पन्न भएका छन्। आदरणीय महानुभावहरू, आजको हाम्रो समापन कार्यक्रममा बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाजीको प्रमुख आतिथ्यता रहनेछ। चितवन महोत्सव 2081लाई भव्यताका साथ आयोजना गरी सफलताका साथ सम्पन्न गर्नमा विभिन्न तह र तबकाका व्यक्तित्वहरू, सामाजिक सङ्घ संस्था, उद्योग व्यवसाय लगायत सम्पूर्णको अथक प्रयास रहेको थियो र पो हामी आज सफलतापूर्वक चितवन महोत्सव 2081 को समापन गर्न गइरहेका छौँ। चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव चितवनको गौरव हो, मान हो, शान हो, सम्मान हो, इज्जत हो, प्रतिष्ठा हो र आम नेपालीले गर्व गर्न लायक महोत्सव हो। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि महानुभावहरू, प्रदर्शक महानुभावहरू र अन्य पाहुनालाई समेत स्वागत गरिदिनु हुन चितवन महोत्सव 2081 का सदस्य सचिव तथा उद्योग वाणिज्य चितवनका वरिष्ठ उपाध्यक्ष श्री चिरञ्जीवी सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्छु।
समारोहका सभापति, चितवन महोत्सव 2081 का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका आदरणीय अध्यक्ष श्री सुमन कुमार श्रेष्ठज्यू, प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू, विशिष्ट अतिथि तथा भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालज्यू, संरक्षक एवं जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण अधिकारीज्यू, माननीय वन तथा वातावरण मन्त्री माननीय ज्यूहरू, प्रतिनिधि सभाका सदस्यज्यूहरू, बागमती प्रदेश सरकारका वन तथा वातावरण मन्त्री माननीय कृष्ण सिलवालज्यू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, चितवन महोत्सवका संस्थापक मूल संयोजक आदरणीय देशीराम प्रधानज्यू, चितवन महोत्सव 2081 का सल्लाहकारज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, स्थानीय तहका प्रमुख तथा प्रतिनिधिज्यूहरू, जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख श्री प्रकाश पौडेलज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं विगतका महोत्सवका मूल संयोजकज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न स्थानीय निकायका प्रमुखज्यूहरू, चितवन महोत्सव 2081 का मुख्य प्रायोजक ग्लोबल आइएमई ब्याङ्कका प्रतिनिधिज्यू, प्रायोजक, सहप्रायोजकज्यूहरू, प्रवर्धक तथा सहयोगी संस्था र विभिन्न शीर्षकका प्रायोजनका प्रतिनिधिज्यूहरू, पत्रकार एवं सञ्चारकर्मीज्यूहरू, प्रदर्शक महानुभावहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा उद्योग वाणिज्य चितवनको अध्यक्ष चितवन महोत्सव वरिष्ठ उपाध्यक्ष एवं चितवन महोत्सव 2081 को सदस्य सचिव म उद्योग वाणिज्य चितवनको वरिष्ठ उपाध्यक्ष एवं मूल समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। चितवन जिल्लाको सामाजिक एवं आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सवको 15औं संस्करण चितवन महोत्सव 2081 को 15औं दिन अर्थात् समापनको दिनमा हामी उपस्थित भएका छौँ। मन्दीका कारण सुस्ताएको आर्थिक अवस्थालाई चलायमान गराउँदै उद्यमी व्यवसायीमा छाएको चरम निराशालाई चिर्ने उद्देश्यले आयोजित चितवन महोत्सवको 15औं संस्करण सफलताका साथ सम्पन्न भएको छ। महोत्सवमा आयोजित विभिन्न कार्यक्रमहरूमा सहभागिता, प्रदर्शक तथा दर्शकहरूको चाप र प्रतिक्रियालाई हेर्दा हामीहरूले महोत्सवको उद्देश्य प्राप्त गर्न सफल भएका छौँ भन्ने हामीलाई लागेको छ। चितवन जिल्लाको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र सूचना प्रविधिको प्रवर्धन गर्ने उद्देश्यले चितवन महोत्सवका विगतका संस्करण र यस वर्षको संस्करणमा पनि सोही बमोजिम आयोजना गरिएको हो। करिब 5 लाख दर्शकले महोत्सव अवलोकन गरेको आयोजकले अनुमान गरेको छ।
पौष 25 देखि आजका दिनसम्म 15 दिनसम्म सञ्चालित महोत्सवलाई ऐतिहासिक सफलताका साथ सम्पन्न गराउनमा विभिन्न तह तबका र निकायहरूको सहयोग रहेको छ। यसका लागि चितवन जिल्ला स्थित प्रशासन तथा सुरक्षा निकाय प्रमुख, स्थानीय निकाय, विभिन्न सामाजिक सङ्घ संस्था, उद्यमी व्यवसायी, सौजन्यकर्ता लगायत प्रत्यक्ष वा अपरोक्ष रूपमा सहयोग पुर्याउनु हुने तमाम महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा चितवन महोत्सवको गौरवमय यस समापन समारोहमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी कार्यक्रमको गरिमा बढाइदिनु हुन बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामा, विशिष्ट अतिथिज्यूहरू, चितवन महोत्सवका विगतका संयोजकज्यूहरू एवं उद्योग वाणिज्य सङ्घ चितवनका आदरणीय पूर्व अध्यक्षज्यूहरू, सौजन्यकर्ता उद्योग वाणिज्य सङ्घ चितवनका कार्य समिति सदस्यज्यूहरू, कर्पोरेट सदस्यहरू, साधारण सदस्यहरू, वस्तुगत सङ्घका सम्पूर्ण साथीहरू, सञ्चारकर्मीहरू, प्रदर्शक महानुभावहरू, अवलोकनकर्ता लगायत यहाँहरूमा सम्पूर्णमा समापन समारोहमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
It gives me immense pleasure to invite Lioli to the podium and we look forward to hearing your insights and reflection on behalf of exhibitor. Thank you very much.
工商会、协商会的各位领导、嘉宾以及亲爱的先生们、女士们，大家好，我是中国百视特商贸公司的董事长利奥利，很荣幸能够参加本次展览会。在这个15天的活动中，我深切感受到了尼泊尔各位领导为展会付出的心血，给予了大力的支持和帮助。正因如此，展会才取得了圆满的成功。所以再次感谢大家。
उपस्थिति सम्पूर्णमा नमस्कार। लियोलीज्यूको मन्तव्यको संक्षेपमा अनुवाद गर्न गइरहेको छु। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू, सबै प्रिय महिला तथा सज्जनविदहरू नमस्कार। म चाइना बेस्ट ट्रेड कम्पनी लिमिटेडको अध्यक्ष लियोली हुँ। यस प्रदर्शनीमा सहभागी हुन पाउँदा मैले अत्यन्त सम्मानित महसुस गरेको छु। प्रदर्शनीको सफल आयोजनाको लागि उद्योग वाणिज्य सङ्घ चितवनका साथीहरूको मेहनत र सहयोगमा म हृदयदेखि नै धन्यवाद दिन्छु। यस महोत्सवको सफलताका लागि अध्यक्ष सुमन र उहाँको टिमलाई बधाई दिन्छु। नेपालको संस्कृति, भावना र आतिथ्यले मेरो मनमा गहिरो रूपमा प्रभावित बनाएको छ। म सधैँ चीनमा नेपालको पर्यटन, संस्कृति र व्यवसाय प्रवर्धन गर्न तत्पर छु। मैले मेरा चिनिया उद्योगी मित्रहरूलाई यहाँको प्राकृतिक सौन्दर्यको बारेमा भन्ने गरेको छु कि तपाईँ जब नेपालमा पाइला राख्नुहुन्छ तब यस सुन्दर देशको प्रेममा फस्नुहुनेछ। चिनिया प्रबन्धन कक्ष प्रतिनिधिको रूपमा हामीले विज्ञान, प्रविधि र नयाँ सामग्रीको उत्पादनहरू प्रस्तुति गरेका छौँ। आगामी कार्यक्रमहरूमा अझ उत्कृष्ट सामग्रीहरू ल्याउन प्रतिबद्ध छौँ। यस वर्ष चिनिया नेपाल बीचको कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठ मनाइँदैछ। हामी नेपाली व्यापारीहरूसँग लाभदायक साझेदारी गर्दै दुवै देशको व्यापार अर्थतन्त्र प्रोत्साहित गर्न चाहन्छौँ। सबैलाई धन्यवाद। चितवन महोत्सवको आगामी संस्करणमा फेरि भेट्ने बाचाका सहित यसको निरन्तर सफलताको कामना व्यक्त गर्दछु। नमस्ते, धन्यवाद।
थियौँ। विभिन्न क्षेत्रका प्रदर्शक महानुभावहरूले प्रदर्शन गर्नुभएको थियो अथवा सहभागिता जनाउनु भएको थियो। तीमध्येबाट केही सेक्टरका, केही क्षेत्रका प्रदर्शकहरूलाई बेस्ट एक्जिबिटर अवार्ड दिने प्रचलन हामीमा रहँदै आएको छ। तसर्थ यस वर्षको बेस्ट एक्जिबिटर अवार्डको बारेमा म घोषणा गर्न चाहन्छु। हामीलाई समयको पाबन्दीले गर्दाखेरि उद्योग वाणिज्य चितवनका निवर्तमान अध्यक्ष श्री चुनारा श्रेष्ठज्यू स्टल मूल्याङ्कन समितिको संयोजक रहनुभएको थियो। उहाँहरूले केही विचार राखेर घोषणा गर्ने कार्यक्रम रहेको थियो, तर तथापि उहाँको अनुमतिले छोटो समय भएको हुनाले मैले यो घोषणा गर्न चाहन्छु उहाँको अनुमतिले। र घोषित प्रदर्शकज्यूहरूलाई मञ्चमा आई माइको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। उत्कृष्ट प्रदर्शक निर्माणतर्फ श्री पशुपति सेरामिक इन्डस्ट्रिज, उहाँलाई धेरै धेरै बधाई छ। र पशुपति सेरामिक इन्डस्ट्रिजका प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया मञ्चमा आई मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। म नाम क्रमशः पढ्नेछु। अटोतर्फ The best exhibitor in auto goes to G Motors. G मोटर्सलाई धेरै धेरै बधाई ज्ञापन गर्दै जी मोटर्सका प्रतिनिधिज्यूलाई मञ्चमा आई मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी हनीतर्फ महतर्फ रहेको छ अन्नपूर्ण बी कन्सर्न। अन्नपूर्ण बी कन्सर्नका प्रतिनिधिज्यूलाई मञ्चमा आई मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रविधितर्फ, टेक्नोलोजीतर्फ रोबोटिक एसोसिएसन अफ नेपाल रहेको छ, उहाँलाई पनि हार्दिक बधाईसहित मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु न आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री बहादुर सिंह लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र कोअर्डिनेसन गरिदिनु न म प्रोग्राम अफिसरलाई अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन म मञ्चमा आउन आमन्त्रण गर्न चाहन्छु। यसै गरी उद्यमशीलतातर्फ रहेको छ, हनीतर्फ चेन्जिङ मेसिनरीतर्फ चेन्जिङ नेपाल र उद्यमशीलतातर्फ सफल सामूहिक महिला सहकारी संस्थाले यी सबै एक्जिबिटरहरूलाई धेरै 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 बधाई ज्ञापन गर्दै सफल व्यावसायिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, अब कार्यक्रममा हामीहरूलाई चितवन महोत्सव 2081 सफलताका साथ सम्पन्न गर्नमा सहयोग गर्नुहुने प्रायोजकहरूलाई प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको हुनाले प्रायोजक महानुभावहरू कृपया मञ्चको नजिक आइदिनु म हार्दिक अनुरोध गर्दछु। वितरण गर्ने कार्यक्रमतर्फ लैजान चाहन्छु, कृपया छिटो छिटो आई ग्रहण गरिदिनु होला। समयको पाबन्दीले गर्दा हामी यो भन्न बाध्य भएका छौँ। सहप्रायोजक चितवन महोत्सव 2081 को सहप्रायोजकमा रहनुभएको छ युरो ग्रिन मोटर्स प्राली। युरो ग्रिन मोटर्स प्रालीका श्री उज्जवल श्रेष्ठ अर्थात् प्रतिनिधिज्यूलाई म मञ्चमा आई प्रशंसा पत्र ग्रहण गरिदिनु हार्दिक हार्दिक अनुरोध गर्छु। म सरस्वती नाम पढ्ने छु। आदरणीय महानुभावहरू, कृषि विकास ब्याङ्क लिग अब रहेको छ, प्रबन्धक रहेको छ कृषि विकास ब्याङ्क ली बागमती प्रदेशका डाइरेक्टर आदरणीय श्री समृद्धि कार्कीज्यूलाई म मायाको चिनो र प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी सांस्कृतिक कार्यक्रम प्रायोजक रहेको छ मनोकामना दर्शन प्रणाली र चितवन मिल्क लिमिटेड, यसका प्रतिनिधि श्री दुर्गा पराजुलीज्यूलाई म प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु र प्रशंसा पत्र प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सँगसँगै रहिदिनु हुन आजको कार्यक्रमका सभापति एवं उद्योग वाणिज्य चितवनका आदरणीय अध्यक्ष श्री सुमन कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र प्रशंसा पत्र उपलब्ध गराइदिनु हुन कर्मचारी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया छिटो छिटो गरिदिनु होला। यसै गरी सचिवालय सौजन्य गर्नुभएको छ heritage mattress and flooring. Heritage mattress and फ्लोरिङका प्रतिनिधि कोही हुनुहुन्छ भने प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहयोगी संस्थाको रूपमा रहनु भएको छ मनोकामना फुटवेयर अर्थात् फर्स्ट वाक जुत्ता, फर्स्ट वाक जुत्ताका मुख्य व्यक्तित्व नाले कृपया मञ्चमा आई प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी सुख बेल्लाज सहयोगी रहनुभएको छ सुख बेल्लाज, सुख बेल्लाजका श्री सुमित कुमार शाहज्यूलाई म प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी डेलिस डेरिज पञ्चमीका प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आई प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी बोटलस नेपाल तराई लिमिटेडका रेस्टुरेन्ट परिसर सौजन्य गर्नुहुने बोटलस नेपाल तराई लिमिटेडका प्रकृति बस्यालज्यूलाई म मञ्चमा आई प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी रिद्धि सिद्धि सिमेन्ट परस्टिकर सौजन्य गर्ने रिद्धि सिद्धि सिमेन्टका अनुज महतज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। कर्मचारी साथीहरू प्रशंसा पत्र समयमै उपलब्ध गराइदिनु होला। यसै गरी कृषि प्रबन्धक कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशका प्रतिनिधिज्यू हुनुहुन्छ भने प्रशंसा पत्र ग्रहण गरिदिनु का प्रतिनिधिज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिन अनुरोध गर्छु। यसै गरी बागमती प्लास्टिक इन्डस्ट्रिजका प्रतिनिधि एवं उद्योग वाणिज्य चितवनका प्रथम उपाध्यक्ष आदरणीय श्री राजेन्द्र ओलीज्यूलाई बागमती प्लास्टिक इन्डस्ट्रिजको तर्फबाट प्रशंसा पत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी चाइना एक्सपोका समायोजक चाइना बेस्ट कम्पनीको लिमिटेडका मुख्य व्यक्तिलाई म बोलाउन चाहन्छु। It's my honor to invite Mr. Leo Lee, Chairman of China Best Trading, to come forward and receive the letter of appreciation from the organizers. May I also humbly request our chief guest, the Honorable Chief Minister, Mr. Bahadur Singh Lama, to kindly confer this token of love to Leo Lee in recognition of his significant contribution. May I have humbly request to dear President Suman Kumar Shrestha to be along with our chief guest. यसै गरी सहयोगी संस्था लोकमान्य सन्स लोकमान्य प्लाजाका श्री ज्ञानेन्द्रमान शाक्यज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिसी क्यामेरा सौजन्य गर्ने जर्मन IT solution र माइक्रोनेट कम्प्युटरका प्रतिनिधिज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी ब्रिज इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सीका एजुकेसनल पार्टनर रहनुभएका श्री सुनिल मरेटाज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आधिकारिक बिमा युनाइटेड अजोट इन्सुरेन्सका श्री अच्युत सरलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यस्तै गरी टेकमाई नेटवर्कका अच्युतज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी गजल प्रतियोगिताका प्रायोजक यशोदा फुड प्रणालीका प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्माण प्याभिलियन व्यवस्थापक, निर्माण सामग्री हार्डवेयर एक्सपोका व्यवस्थापक, निर्माण सामग्री हार्डवेयर व्यवसायी सङ्घ चितवनका आदरणीय अध्यक्षज्यूलाई पनि मञ्चमा आई प्रशंसा पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्टल निर्माणको जिम्मा पाउनुहुने अकबर इन्जिनियरिङ वर्कसपका अकबर हुसेनज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आन्तरिक सुरक्षा व्यवस्थापन गर्नुहुने Nalapani securities and manpower supplies प्रणालीका प्रतिनिधिज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कृषि कार्यक्रममा सहयोग गर्नुहुने कृषि विकास कार्यालय चितवनका प्रमुख श्री झलकनाथ कणेल सरलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आदरणीय प्रमुख अतिथिज्यू एवं उद्योग वाणिज्य सङ्घ चितवनका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया प्रशंसा पत्र क्रमैसँग ग्रहण गरिदिनु होला। म नाम उच्चारण गरिरहनेछु। प्रशंसा पत्र ग्रहण गर्ने क्रममै प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालय चितवनका प्रमुख श्री महेश रेमी सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, विभिन्न व्यावसायिक प्रतिष्ठानहरूप्रति उद्योग वाणिज्य चितवन हार्दिक आभार व्यक्त गर्न चाहन्छ र आगामी दिनहरूमा आयोजना गरिने यस्तै किसिमका कार्यक्रमहरूमा पनि यहाँहरूको सक्रिय सहभागिता र सहयोग रहने उद्योग वाणिज्य चितवन अपेक्षा गर्न चाहन्छ। यसै गरी सशस्त्र प्रहरी बल नेपाल हेडक्वार्टर चितवन नम्बर 17 का गण 17 गण आमटारीका श्री एसपी सर श्री राजेश खरेल सरलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्छु। मैले अघि नै उद्घोष गरेँ, चितवन महोत्सवलाई सफल रूपमा पार्न विभिन्न तह तबका र विभिन्न बुद्धिजीवी व्यक्तिहरू उद्योग वाणिज्य चितवनका आदरणीय पूर्व अध्यक्षज्यू लगायत सम्पूर्णको धेरै धेरै योगदान रहेको छ। पुनः म यो प्रशंसा पत्र वितरण गर्ने कार्यक्रमलाई दोहोऱ्याउन चाहन्छु। अबको प्रशंसा पत्र उद्योग वाणिज्य चितवनका आदरणीय पूर्व अध्यक्षज्यू एवं चितवन महोत्सवका विगतका संयोजकज्यूहरू एवं स्टियरिङ कमिटीका सदस्यज्यूहरूलाई प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको जानकारी गराउँदै कर्मचारी मित्रहरूलाई रेडी अवस्थामा बसिदिनु म हार्दिक अनुरोध गर्दछु र म नाम उच्चारण गर्नेछु। आदरणीय पूर्व अध्यक्षज्यूहरूले ग्रहण गरिदिनु हुने छ भने आजका प्रमुख अतिथिज्यूबाट प्रदान हुनेछ। उत्तर पचपन्नका मूल संयोजक आदरणीय श्री रामप्रसाद श्रेष्ठज्यू, यसै गरी उद्योग वाणिज्य चितवनका पूर्व अध्यक्ष एवं चितवन महोत्सव 2057का मूल संयोजक आदरणीय श्री प्रचण्डलाल प्रधानज्यू, यसै गरी उद्योग वाणिज्य चितवनका पूर्व अध्यक्ष एवं चितवन महोत्सव 2079का मूल संयोजक आदरणीय श्री रमेश कुमार पियाज्यू, यसै गरी उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष चितवन महोत्सव 2061का मूल संयोजक आदरणीय श्री मदनलाल जोशीज्यू, यसै गरी उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं चितवन महोत्सव 2063का मूल संयोजक आदरणीय श्री उदय कुमार श्रेष्ठज्यू, यसै गरी उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं चितवन महोत्सव 2065का मूल संयोजक आदरणीय श्री मित्रराज दवाडीज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं चितवन महोत्सव 2067का मूल संयोजक आदरणीय श्री उत्तमलाल छुकेज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं चितवन महोत्सव 2069का मूल संयोजक आदरणीय डाक्टर तिलचन्द्र भट्टराईज्यू, यसै गरी उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं चितवन महोत्सव 2073का मूल संयोजक 2071का मूल संयोजक आदरणीय श्री कल्याण जोशीज्यू, यसै गरी उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं चितवन महोत्सव 2073का मूल संयोजक आदरणीय श्री राजन गौतमज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं चितवन महोत्सव 2075का मूल संयोजक आदरणीय श्री सनलाल प्रधानज्यू, यसै गरी उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं चितवन महोत्सव 2078का मूल संयोजक आदरणीय श्री राजु श्रेष्ठज्यू, प्रथम उपाध्यक्ष श्री राजेन्द्र ओलीज्यू, कीर्ति उपाध्यक्ष श्री नारायण प्रधानज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसपछि उद्योग वाणिज्य चितवनका आदरणीय कार्य समिति सदस्यज्यूहरू एवं विभिन्न कार्य समितिका संयोजकज्यूहरूलाई प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको हुनाले तयारी अवस्थामा भइदिनु हुन आदरणीय कार्य समिति सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र यसको तयारी गरिदिनु हुन म मेरा कर्मचारी मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। म नाम उच्चारण गर्नेछु। आदरणीय कार्य समिति सदस्यज्यूहरूलाई कर्मीसँग आइदिनु होला। कृपया प्रशंसा पत्र 60 फेर भएमा पछि पनि चेन्ज गर्न सकिने हुनाले ग्रहण गरिदिनु होला। उद्योग वाणिज्य चितवनका कार्य समिति सदस्य एवं पर्यटन प्रबन्धन समितिका संयोजक श्री मान्दु बरालज्यू, कार्य समिति सदस्य एवं खानेपानी तथा सरसफाइ व्यवस्थापन समिति संयोजक श्री अशोक श्रेष्ठज्यू, कार्य समिति सदस्य एवं शोभायात्रा व्यवस्थापन समिति संयोजक श्री पूर्णिमा जोशी श्रेष्ठज्यू, कार्य समिति सदस्य एवं टिकट व्यवस्थापन समिति संयोजक श्री धनप्रसाद पोखरेलज्यू, कार्य समिति सदस्य एवं पार्किङ व्यवस्थापन समिति संयोजक श्री उपेन्द्र पण्डितज्यू, कार्य समिति सदस्य एवं शिक्षा व्यवस्थापन समिति संयोजक श्री शङ्कर अधिकारीज्यू, कार्य समिति सदस्य एवं फुड फेस्टिभल व्यवस्थापन समिति संयोजक श्री गुणराज पौडेलज्यू, कार्य समिति सदस्य एवं स्वास्थ्य समिति संयोजक श्री कृष्ण लम्सालज्यू, कार्य समिति सदस्य एवं स्वागत सत्कार समिति कार्य समिति सदस्य एवं सूचना प्रविधि व्यवस्थापन समिति संयोजक श्री सन्तोष जनक भूषालज्यू, कार्य समिति सदस्य एवं आन्तरिक सुरक्षा व्यवस्थापन समिति संयोजक श्री दाताराम घिमिरेज्यू, कार्य समिति सदस्य एवं स्टेज व्यवस्थापन समिति संयोजक श्री सुनिता लिगल कर्मचारीज्यू, कार्य समिति सदस्य एवं महिला उद्यमी प्रबन्धन समिति संयोजक श्री अस्मिता तिमिल सिन्हाज्यू, कार्य समिति सदस्य एवं स्टेज तथा मूलगेट निर्माण समिति संयोजक श्री अमित कौडेलज्यू, कार्य समिति सदस्य एवं फनपाक व्यवस्थापन समिति संयोजक श्री राजकुमार कानुज्यू, कार्य समिति सदस्य एवं परिसर निरीक्षण तथा अनुगमन समिति सदस्य संयोजक श्री दीपक काफ्लेज्यू, कार्य समिति सदस्य एवं जलयात्रा व्यवस्थापन समिति संयोजक श्री नरेश खनालज्यू, कार्य समिति सदस्य एवं प्रकाशन एवं गोष्ठी व्यवस्थापन समिति संयोजक श्री विष्णु लम्सालज्यू, कार्य समिति सदस्य एवं खेलकुद समिति संयोजक श्री शङ्कर प्रसाद घिमिरेज्यू, कार्य समिति सदस्य एवं क्षेत्रीय प्रदर्शक व्यवस्थापन समिति संयोजक श्री मणिरत्न साक्यज्यू, कार्य समिति सदस्य एवं कृषि प्रबन्धन समिति संयोजक श्री मुकुन्द गौतमज्यू, कार्य समिति सदस्य एवं संयोजक सूचना सम्प्रेषण समिति श्री सन्तोष देवकोटाज्यू, कार्य समिति सदस्य एवं संयोजक घरेलु तथा लघु उद्योग प्रबन्धन समिति श्री सिलु अग्रवालज्यू। यसैगरी विशिष्ट सदस्य एवं सल्लाहकार पर्यटन समिति श्री सूर्यनारायण पौडेलज्यू, यसैगरी विशिष्ट सदस्य एवं सल्लाहकार स्वास्थ्य समिति डाक्टर मनोहर प्रधानज्यू, यसैगरी विशिष्ट सदस्य एवं सल्लाहकार शिक्षा समिति श्री विमल कुमार छेत्रीज्यू, यसैगरी कानुनी सल्लाहकार श्री गोविन्द सिगदेलज्यू, यसैगरी राजस्व सल्लाहकार श्री विमन कार्कीज्यूलाई पनि म मञ्चमा आई प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। चितवन महोत्सव 2081 को यस समापन समारोहमा प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यूलाई प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
आदरणीय सुमन कुमार श्रेष्ठज्यू र ड्यासमा आसीन हुनुभएका विशेष अतिथि वन तथा वातावरण बागमती प्रदेशका माननीय मन्त्री कृष्ण प्रसाद सिलवालज्यू, त्यस्तै गरेर विशेष अतिथि पूर्व मन्त्री स्वास्थ्य मन्त्री मान्य उत्तम जोशीज्यू र ड्यासमा आसीन हुनुभएका मान्य सदस्यज्यूहरू र ड्यासमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू र जननिर्वाचित साथीहरू, पार्टीका साथीहरू र जिल्ला प्रमुख अधिकारीज्यू लगायत सुरक्षा निकायका प्रमुख र उद्योगी मित्रहरू र व्यवसाय मित्रहरू र विभिन्न क्षेत्रबाट र यो कार्यक्रममा सफल बनाउन आउनुभएका र विदेशी कम्पनी पनि रहेछ, विदेशी कम्पनीका चाइना कम्पनीका व्यक्तित्वहरू र लगायत यो एक्सपोलाई यो कार्यक्रमलाई सफल बनाउनलाई विभिन्न आफूले उत्पादन गरेका चिजहरूलाई र यहाँ प्रदर्शन गर्नुहुनुभएका सम्पूर्ण महानुभाव उद्यमी साथीहरूलाई र दाजुभाइ दिदीबहिनीहरूलाई म बागमती प्रदेश सरकारको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज खुसी लागेको छ, यो मानेमा खुसी लागेको छ कि 15 दिनसम्म लगातार आफूले उत्पादन गरेको नेपालीदेखि लिएर विदेशका ट्रेड हिसाबले यो बागमती प्रदेशको र एउटा नमुनाको रूपमा र यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेर यहाँ विभिन्न उत्पादित सामानहरू पनि खरिद गर्ने र आफ्नो एडभर्टाइज गर्ने र त्यो किसिमको एक्सपो गरेकोले र यो कार्यक्रमको र शुभारम्भ 15 दिन भइसकेको छ, यो सफलता पनि भइसकेको छ र विभिन्न साथीहरूले उद्योगकर्मीज्यूहरूले सहयोग गर्नुभएको छ र सहयोगी मित्रहरू पनि बागमती प्रदेश सरकार आभार व्यक्त गर्न चाहन्छु र आभारी पनि छु। र यो कार्यक्रमले गर्दाखेरि बागमती प्रदेशको उच्च शिर राखिएको छ। हामी उत्पादन क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने कुरा हामी अगाडि बढिरहेको छौँ। बागमती प्रदेश सरकार यहाँ भनेको पनि छ, शिक्षा, कृषि, शिक्षा, स्वास्थ्य र पर्यटन र सूचना प्रविधिदेखि औद्योगिकलाई पनि प्रवर्धन गर्ने हेतुले यो कार्यक्रम सञ्चालन गरेकोले र यो आयोजक कमिटीलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यसरी नै विभिन्न देशहरूले विकास गर्ने र आफूले उत्पादन गरेका चिजहरूलाई प्रस्फुटन गरेर आफूले उत्पादन गरेको चिजहरू बजारसम्म लैजानुको लागि पनि र एक्सपो विभिन्न क्षेत्रबाट गरिरहेका छन्। र यो एक्सपोले वास्तविक रूपमा र यो कृषिबाट उत्पादन गरेका र पहिचान नभएकाहरू पनि पहिचान भए हुने र कृषि प्रवर्धन पनि हुने, उत्पादन पनि हामीले गर्न सक्ने र क्षमता वृद्धि हुनेछ। र यसले गर्दाखेरि आफूले उत्पादन गरेका चिजहरू र साँच्चैकै चाहिँ के बजारमा हुन्छ भन्ने कुरा विश्वास लिएको छु। र शिक्षा क्षेत्रलाई पनि शिक्षा देशकै मेरुदण्डको रूपमा अवस्थित भएको र शिक्षालाई हामीले प्राथमिकता दिनुपर्छ भन्ने कुरा बागमती प्रदेश सरकार जहिले पनि शिक्षालाई प्रिभिलेन्स दिएको छ, कृषिलाई प्रिभिलेन्स दिएको छ र औद्योगिक क्षेत्रलाई पनि हामी जहिले पनि उत्पादनमा मुखीमा जानुपर्छ। अहिले हामी ट्रेड बिजनेसमा मात्रै बढी लाभान्वित देखिन्छ, ट्रेड मात्रै अरूले उत्पादन गरेको मात्रै हामीले सेल गर्ने र देखाउने मात्रै भइरहेछ, तर वास्तवमा हामीले उत्पादन गरेर सेल गर्नुपर्छ। किनभने अरूले उत्पादन गरेका चिजहरू मात्रै भयो भने उत्पादित चिजहरू अरूले बनाउन सक्ने, हामीले बनाउन नसक्ने कारण के हो भन्ने कुरा पनि र प्रश्नवाचक चिन्ह उठेछ। त्यसैले हामी वातावरण बनाउनुपर्छ र विदेशमा धेरै चाहिँ युवाहरू विदेशी भन्ने कुराहरू र बजारमा तत्र तत्र सबै ठाउँमा यो कुरा गर्ने गर्छ, तर विदेशी र युवाहरूलाई कसरी रोक्ने भन्ने कुरामा हामी आफैमा सबै चिन्तित हुनुपर्ने आजको आवश्यकता छ। किनभने उद्योग र व्यापार उद्योग जबसम्म सञ्चालन गर्दैन, उद्योग जबसम्म उत्पादन चिजमा हामी अगाडि बढ्दैन, तबसम्म हामीले र विभिन्न रोजगारीहरू सिर्जना गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि रोजगारी सिर्जना गर्ने मूल आधार र विदेशका युवाहरूलाई रोक्ने मूल आधार भनेको नै हामीले उत्पादन गर्ने र औद्योगिकलाई प्रिभिलेन्स दिने र हामी र त्यसलाई जहिले पनि नकारात्मक हिसाबले हामी उद्योगलाई नकारात्मक हिसाबले हेरिरहेका छौँ, तर सबैले पोजिटिभ हिसाबले हेर्नुपर्छ। उद्योग जबसम्म फस्टाउँदैन त्यो देश विकास हुँदैन र रोजगारी सिर्जना हुँदैन, त्यो ठोकुवा साथ भन्न सक्छौँ। त्यसैले यसलाई वातावरण बनाउने कसरी, वातावरण मैत्री बनाउने कसरी भन्ने कुरा र बागमती प्रदेश सरकार तल्लीन भएको छ र हामी सबै क्षेत्रबाट उद्योगलाई कसरी स्थापना गर्ने, उद्योगलाई कसरी चाहिँ हामी के अरे त्यो के वातावरण बनाउने, महत्त्वपूर्ण कुरा वातावरण बनाउने हो। वातावरण बनाउनुको लागि सबै पक्ष एकजुट हुनुपर्छ, एक पक्ष मात्र जुटे हुँदैन। सरकार पनि र त्यो पक्षलाई अगाडि बढ्छ, कार्यान्वयन पक्ष पनि त्यसलाई अगाडि बढ्नुपर्छ र व्यवसायी मित्रहरू पनि त्यसलाई व्यवसायिक रूपमा बनाउनुपर्छ र ब्याङ्किङ क्षेत्रलाई पनि लगानी र राम्रोसँग लगाउनुपर्छ र अर्को र क्षेत्र पनि जुन चाहिँ र पब्लिकमा पनि राम्रो चाहिँ हुनुपर्छ। किनभने हामी नकारात्मक हिसाबले पब्लिकमा कुनै क्षेत्रमा चाहिँ उद्योगहरू सञ्चालन गर्न खोज्यो भने उद्योगपतिहरूलाई नकारात्मक हिसाबले गर्ने र उद्योगलाई कुनै चाहिँ के नाम राखेर, विभिन्न नाम राखेर उद्योगप्रति नकारात्मक धारणा राख्छ। यत्र यत्र घर बनाएको छ, यत्र यत्र उद्योग खोल्छ, यो उद्योगपतिसँग धेरै पैसा छ भनेर त्यो के उसँग र चाहे चाहिँ भातृ सङ्गठनहरू पार्टीका र सबै क्षेत्रबाट पनि र त्यो चाहिँ विभिन्न चाहिँ पार्टीले पनि त्यसलाई चाहिँ के अरे नकारात्मक रूपमा हेर्छ र पब्लिकले पनि हेर्छ। त्यसलाई हामीले समष्टिगत रूपमा त्योलाई रोक्नुपर्छ। त्यो जबसम्म रोक्दैन, जबसम्म वातावरण गर्छ सुरक्षित महसुस, आफूले लगानी गरेका चिजहरू सुरक्षित भएको महसुस जबसम्म गर्दैन तबसम्म लगानीकर्ताहरू लगानी गर्दैन र उद्योगहरू हामी फसाउन सक्दैन। त्यसैले पर्यटक क्षेत्रलाई पनि पर्यटकलाई हामीले कसरी भित्ताउने भन्ने कुरा मूल आधार हो। पर्यटक भन्ने कुरा चाहिँ के भन्दाखेरि दिनभर घुमाउने, उसलाई विभिन्न यहाँका स्रोतहरू विभिन्न र चिजहरूलाई हामीले इतिहासहरू भन्ने र इतिहास मात्र नभएर यसको महत्त्वसम्म सबै चिजहरू भनेर उसलाई भुलाउने, विभिन्न जोनहरू खडा गरेर यो जोनमा जाने अर्को जोनमा दिनभरि घुमाएर थकित बनाएर र चाहिँ के अरे बाँकी बास बस्ने वातावरण बनाउने, बास बस्ने बेलामा पनि हामीले खानेकुराहरू पनि पहिचानको रूपमा हामीले रूपमा यहीँ उत्पादन भएका चिजहरू, अरू बाहिरबाट उत्पादन भएको होइन, यहीँ उत्पादन भएको चिजहरू हामीले बिक्री वितरण गर्ने र त्यो भयो भने र एकचोटि फेरि पनि आउँ आउँ र खाउँ खाउँ लाग्ने गरेर हामीले वातावरण त्यो सिर्जना गर्नुपर्छ। त्यो सिर्जना गर्यो भने मात्रै र के अरे पर्यटन पनि भित्राउन सक्छ, उद्योग पनि सञ्चालन गर्न सक्छ, हरेक क्षेत्रमा हामी विकासका मूल फुटाउन सक्छ। त्यसले कारण गर्दाखेरि विदेशमा गरेको युवा पलायनलाई पनि हामीले रोक्न सक्ने शक्ति भनेको नै यी चाहिँ यो के अरे उद्योग र उद्योगबाट मात्रै सम्भव छ। त्यसै गरेर उद्योग सञ्चालन विधि सबैले हामीले त्यसलाई कसरी छुट गर्ने, कसरी चाहिँ विधि गर्ने र त्यसलाई कसरी मिलाउने भन्ने कुरामा हामी चिन्तित छौँ। उद्योगलाई सञ्चालन बिना हामी अगाडि बढ्न सक्छ। त्यसैले उद्योगलाई फस्टाउनको लागि पनि बागमती प्रदेश सरकार तयार छ र उद्योगपति साथीहरूसँग हामी जहिले पनि र त्यो के अरे एउटा बसेर कुन कुन आधारहरू ऐन कानुनहरू परिवर्तन गरेर के गरेर के अरे उद्योगपतिहरूलाई उद्योग सञ्चालन गर्नलाई र लगानीकर्ताहरूलाई भित्राउन सक्छ भन्ने कुरा हामी अगाडि बढ्छौँ। यति भन्दै लामो समय नलिकन यहाँ अब रात पनि परेको छ, यो कार्यक्रम सफल भएको र घोषणा पनि गर्यौँ र यो सफलता पनि भएको छ। विभिन्न बोर्डहरू चलाएर यहाँ चाहिँ मनोरञ्जनका हिसाबले हरेक हिसाबले दृष्टिकोणले यहाँ चाहिँ प्रवर्धन गरेको छ। यो खुसी लाग्छ र खुसी व्यक्त गर्दै आजको कार्यक्रमको सफल भएको चाहिँ के अरे सम्पूर्ण साथीहरूलाई यहाँ विभिन्न पार्टीका विभिन्न र क्षेत्रबाट र आफ्नो क्षेत्रबाट जुन जुन कार्यक्रम गर्नु के अरे यस एक्सपोमा आउनुभयो सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल। लसो फ्याबुल्ची जोजोलोपा।
महानुभावहरू, हामी कार्यक्रमको उत्तरार्धतर्फ आइरहेका छौँ। आफ्नो कार्यव्यस्तताको बावजुद चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सवको समापन कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभई सभाको शोभा एवं चितवनवासीको हौसला बढाइदिनु हुने प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन चितवन महोत्सव 2081 का मूल संयोजक एवं उद्योग वाणिज्य चितवनका आदरणीय अध्यक्ष श्री सुमन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु, कृपया ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद माननीय मुख्यमन्त्रीज्यू। कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। कदर पत्र प्रदान गरिदिनु हुन आज कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य चितवनका आदरणीय अध्यक्ष एवं चितवन महोत्सव 2081 का मूल संयोजक श्री सुमन कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै आदरणीय महानुभावहरू, आजको यस समापन समारोहमा धन्यवाद ज्ञापनसहित कार्यक्रमको समापन भएको घोषणा गरिदिनु हुन उद्योग वाणिज्य चितवनका आदरणीय अध्यक्ष एवं चितवन महोत्सव 2081 का मूल समितिका संयोजक श्री सुमन कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दै म आजको यस कार्यक्रम सञ्चालक उद्योग वाणिज्य चितवनको कार्यकारी निर्देशक निलबहादुर केसी यो कार्यक्रम सञ्चालन दौरान कुनै त्रुटि भएको भए, मर्यादा क्रममा कुनै तलमाथि भएको भए हृदयदेखि नै क्षमा याचना गर्दै पुनः अर्को महोत्सव चितवन महोत्सव 2083 मा भेट हुने बाचाका साथ अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, नमस्कार।
चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव 2081 को समापन समारोहका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू, बागमती प्रदेश सरकार वन तथा वातावरण मन्त्री माननीय कृष्ण सिलवालज्यू, प्रदेश माननीयज्यूहरू, चितवन महोत्सवका संस्थापक मूल संयोजक आदरणीय देशराम प्रधानज्यू, चितवन महोत्सव 2081 का सल्लाहकारज्यूहरू, राजनीतिक दलका प्रमुखज्यू, प्रतिनिधिज्यूहरू, स्थानीय तहका प्रमुख एवं प्रतिनिधिज्यूहरू, जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारी श्री प्रकाश पौडेलज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष एवं पूर्व संयोजकज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, वडा नम्बर 1, 2, 3 का आदरणीय वडा अध्यक्षज्यूहरू, प्रवर्धकज्यू, सहप्रायोजकज्यू, सहप्रायोजकज्यू, आदिवासी जनजातिका अध्यक्षज्यू, विभिन्न शीर्षकमा प्रायोजन गर्नुहुने प्रतिनिधिज्यूहरू, पत्रकार एवं सञ्चारकर्मीज्यूहरू, प्रदर्शक महानुभावहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा उद्योग वाणिज्य सङ्घ चितवनको अध्यक्ष एवं चितवन महोत्सव 2081 को मूल संयोजकको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। यस जिल्लाको समष्टिगत विकासमा टेवा पुर्याउने विविध प्रवर्धनात्मक कार्यक्रम माध्यमबाट मेला महोत्सव एवं एक महत्त्वपूर्ण कार्यक्रम हुने कुरालाई हृदयङ्गमन गर्दै चितवनको गरिमामय विविधता र समग्रताको प्रतिबिम्बको रूपमा लोकख्याति प्राप्त गर्न सफल चितवन महोत्सव विक्रम सम्वत 2053 सालदेखि प्रत्येक 2 वर्षको अन्तरालमा आयोजना गरिँदै आएको चितवन महोत्सवको गरिमामय 15औं संस्करणमा सफलताका साथ सम्पन्न हुँदैछ र आज हामी यसलाई विधिवत रूपमा समापन गर्न गइरहेका छौँ। चितवन महोत्सव 2081 को समापन समारोहका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू आफ्नो व्यस्तताका बावजुद पनि चितवनवासीको आकांक्षा र विकासप्रतिको प्रतिबद्धतालाई प्राथमिकता दिई यस समारोहमा प्रमुख आतिथ्यता ग्रहण गरी चितवनवासीलाई प्रेरणा प्रदान गरिदिनु भएकोमा आयोजक लगायत सिंह चितवनवासीको तर्फबाट आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। साथै मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, आमन्त्रित महानुभावहरू एवं सञ्चारकर्मी मित्रहरूलाई हार्दिक अभिवादन पनि टक्राउन चाहन्छु। आदरणीय महानुभावहरू, पुस 25 गतेदेखि आज 15 दिनसम्म सञ्चालित चितवन महोत्सव 2081 एक ऐतिहासिक रूपमा सफल हुन पुगेको हामीले महसुस गरेका छौँ। अवलोकनकर्ताहरूको चाप र महोत्सव परिसरभित्र निर्माण गरिएका र आयोजना गरिएका प्रवर्धनात्मक क्रियाकलापहरूलाई अवलोकनकर्ताहरूको जो चासो र भिडभाड देखिए यसले हामी आयोजकलाई रोमाञ्चित बनाएको छ र आगामी दिनहरूमा पनि यस किसिमका महोत्सवहरू आयोजना गर्नको लागि थप उत्साहित बनाएको छ। चितवन महोत्सवको यस 15औं संस्करणमा सम्पन्न गर्न 32 सदस्यीय स्टियरिङ कमिटी, 41 सदस्यीय सल्लाहकार समिति, 900 सदस्यीय मूल समितिको सहभागितामा रोजगार मेला, हार्डवेयर एक्सपो, मह परिसर, अटो परिसर, रेस्टुरेन्ट परिसर, फन पार्क, चाइना एक्सपो, लघु घरेलु परियोजना, कृषि परिसर लगायत 430 स्टलहरू समावेश गरिएको थियो। विगतका 14वटा महोत्सवहरूलाई तुलना गर्दा यस पटकको महोत्सव पृथक बनेको छ। अवलोकनकर्ताहरूको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। हामीहरूले प्रक्षेपण गरे बमोजिम नै करिब 5 लाख दर्शकहरूले महोत्सवको अवलोकन गर्नुभएको छ भने हामीलाई प्राप्त तथ्याङ्क अनुसार करिब 30 करोड बराबरको कारोबार यस 15 दिनको समयावधिमा भएको छ। यसले हामीलाई लक्ष्यमा पुग्न सफल भएको महसुस गरेका छौँ। आदरणीय महानुभावहरू, हामीहरूले महोत्सवको अवलोकन गर्न आउनुभएका अवलोकनकर्ताहरूबाट र प्रदर्शकहरूबाट सङ्कलन गरेको पृष्ठपोषण फर्मलाई अध्ययन गर्दा करिब 90% अवलोकनकर्ताहरूबाट महोत्सवको आयोजना भएका क्रियाकलापबाट पूर्ण सन्तुष्टि पाएको पाइएको छ। चितवनवासीको महान पर्वको रूपमा स्थापित भइसकेको यो महोत्सवको माध्यमबाट उद्योग व्यवसायको प्रवर्धन, कला साहित्य र संस्कृतिको संरक्षण, आदिवासी जनजातिको परम्परा रीतिरिवाज र वेशभूषाको जगेर्ना हुनुको साथै कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, ऊर्जा, सूचना प्रविधि र पूर्वाधार लगायतका क्षेत्रमा विकासमा सम्भागको रूपमा पनि उजागर गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मैले अनुभूति गरेको छु। तथापि यस किसिमको महोत्सवलाई आगामी दिनहरूमा अझ बढी प्रभावकारी र समयानुकूल परिवर्तन गर्दै लैजानुपर्ने वास्तविकतालाई भने नकार्न सकिँदैन। चितवन जिल्लालाई विविधता र समृद्धिको भूमि Chitwan the land of diversity and प्रोस्पेरिटीको रूपमा विकास गर्ने अभिलाषा र सुस्ताएको आर्थिक गतिविधिलाई चलायमान बनाउने पवित्र लक्ष्यका साथ प्रायोजित चितवन महोत्सव 2081 ले आफ्नो उद्देश्य प्राप्तिको सफल रहेको आयोजकहरूले महसुस गरेका छौँ।
चितवन जिल्लाको पहिचान, यसको बहुआयामिक विविधता, यहाँको पर्यटन र चितवनको आन्तरिक तथा बाह्य पर्यटनको लागि चितवन जिल्लासँगै सिजनमा उत्कृष्ट गन्तव्य हो भन्ने सूचित गर्न महोत्सव केन्द्रित रहेको थियो। यसका साथसाथै कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधि, साहित्य प्रवर्धन तथा उद्योग प्रवर्धनका महोत्सवको गतिविधिमा केन्द्रित रहेको थियो। आयोजित गोष्ठीका सम्भावित मन्त्रालयहरूमा सम्बन्धित मन्त्रीज्यू, सचिवज्यू तथा विज्ञहरूको उपस्थिति र सहभागिताको समेत रहेको थियो। ती आयोजित गोष्ठीहरूबाट प्राप्त सुझाव र पहिलाएको सम्भावनाहरूलाई छिट्टै नै सम्बन्धित निकायसँग सम्प्रेषण गरिने जानकारी गराउन चाहन्छु। पहिलो पटक आयोजना गरिएको चाइनिज कमोडिटी एक्सपोमा रहेको स्टलहरूले दुवै देशको उद्यमी व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो भने निर्माण सामग्री हार्डवेयर व्यवसायीसँग चितवनको सहकार्यमा आयोजित निर्माण एक्सपोमा पनि उल्लेख्य दर्शकहरूको उल्लेखित उपस्थित रहेको थियो भने महोत्सवको अवधिभर करिब 15 जिल्लाबाट नगर उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा व्यावसायिक प्रतिनिधिहरूले महोत्सवको अध्ययन र अवलोकन समेत गर्नुभएको थियो। परम्परागत खाना र पर्यटनलाई प्रवर्धन गर्ने हेतुले क्याम्पचौरमा पौष 29 देखि माघ 7 गतेसम्म क्याम्पचौर फुड फेस्टिभल आयोजना गरिएको थियो। 8 दिनसम्म उक्त सञ्चालित उक्त फुड फेस्टिभलमा विभिन्न खानाका परिकार सहित 33वटा स्टलहरू रहेको थियो, जहाँ वैदेशिक दैनिक हजारौँको उपस्थिति रहेको थियो। घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्नका लागि उद्योग तथा वाणिज्य कार्यालय चितवनको सहकार्यमा छिट्टै परिसरको व्यवस्थापन गरेर स्थानीय उत्पादनको प्रवर्धन गरिएको थियो। यस वर्ष चितवनको पहिचान गराउन सफल रहेको केराको उत्पादनलाई विविधीकरण गर्दै खेर जाने थामलाई सदुपयोग गर्दै त्यसतर्फ उद्यमशीलता विकासमा अभिप्रेरित गर्ने उद्देश्यले केराको थामबाट रेसा उत्पादन गर्ने कार्यालय परिसरमा प्रत्यक्ष प्रदर्शनी गरिएको जानकारी गराउन चाहन्छु, जसबाट नयाँ उद्यमशीलताको सुरुवात हुने हामीले अपेक्षा गरेका छौँ। आदरणीय प्रमुख अतिथिज्यू एवं उपस्थित महानुभावहरू, चितवन महोत्सव 2081 मा प्रतियोगितात्मक कृषि प्रदर्शनी, हस्तकला उत्पादन, साना तथा घरेलु उद्योग उत्पादनको प्रदर्शनी, औद्योगिक प्रदर्शनी, अटोमोबाइल प्रदर्शनी, अर्ग्यानिक उत्पादनको प्रदर्शनी, महिला उद्यमीद्वारा उत्पादित वस्तुको प्रदर्शनी, रमाइलो मेला, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र सूचना प्रविधि विषयक राष्ट्रिय स्तरको छुट्टा छुट्टै सेमिनार तथा गोष्ठी, साहित्यिक गोष्ठी, खेलकुद प्रतियोगिता, दैनिक स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। महोत्सव अवधिभर स्थानीय सुरक्षा निकायको समन्वयमा बाह्य र आयोजकको तर्फबाट आन्तरिक सुरक्षाको व्यवस्था चुस्त रहेका छौँ भने सबै उत्पादन तथा वस्तुहरूको बिमा गरिएको थियो। महोत्सवको गतिविधिहरू 24 घण्टा सीसी क्यामेराको निगरानीमा रहेको थियो भने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न उद्धार टोली समेत तयारी हालतमा रहेको थियो। आदरणीय प्रमुख अतिथिज्यू एवं उपस्थित महानुभावहरू, महोत्सवलाई यसरी भव्यताका साथ सम्पन्न गर्न प्रत्येक तह र तबकाका व्यक्ति, सङ्घ संस्था, उद्यमी, सरकार, उद्यमी, व्यवसायी, व्यावसायिक प्रतिष्ठानबाट स्थानीय प्रशासन, सुरक्षा निकायहरू, विगतका महोत्सवको संयोजकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न वस्तुगत सङ्घका विभिन्न कार्यगत समितिका संयोजक एवं सदस्यज्यूहरू, उद्योग वाणिज्य सङ्घ चितवनका कार्य समिति सदस्यज्यूहरू, स्टेरिङ कमिटीका व्यक्तित्वहरू, मूल समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू लगायत महत्त्वपूर्ण योगदान रहेको छ। यहाँबाट सबैलाई म मूल संयोजकको तर्फबाट एवं आयोजक संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी महोत्सवको मुख्य प्रायोजक ग्लोबल आइएमई ब्याङ्क, सहप्रायोजक युरो ग्रिन मोटर्स, प्रवर्धक नेपाल उद्योग वाणिज्य महासङ्घ, कृषि विकास ब्याङ्क लिमिटेड, सहयोगी संस्थाहरू फर्स्ट वाक जुत्ता, Sukh Villa, Delish Dairies, Bagmati plastic, Lokman and sons, Lokman plaza, सचिवालय सौजन्य गर्ने हेरिटेज म्याट्रेस एन्ड फ्लोरिङ, कृषि परिसर सौजन्य गर्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालय, बागमती प्रदेश, प्रवेश टिकट सौजन्य गर्ने रिद्धि सिद्धि सिमेन्ट, रेस्टुरेन्ट परिसर सौजन्य गर्ने बोटलस नेपाल तराई लिमिटेड, मुख्य प्रवेशद्वार सौजन्य गर्ने Grace International Chitwan, education partner Bridge International Education Consultancy, कृषि प्रदर्शनी सहयोग गर्ने कृषि विकास कार्यालय भरतपुर, आधिकारिक बिमा युनाइटेड अजोड इन्सुरेन्स, सीसी क्यामेरा सौजन्य गर्ने जर्मन IT solution र Micronet computer, wifi partner Techmind network, सांस्कृतिक कार्यक्रम सौजन्य गर्ने करेन्ट चाउचाउ, मह परिसरका लागि सहयोग गर्ने प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालय, घरेलु परिसर सहयोग गर्ने उद्योग तथा वाणिज्य कार्यालय चितवन, स्थल निर्माण गर्ने अकबर इन्जिनियरिङ, आन्तरिक सुरक्षा व्यवस्थापन गर्ने नालापानी सेक्युरिटीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। महोत्सवलाई ऐतिहासिक रूपमा सफल पार्नको लागि प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण चितवनवासीलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु। सांस्कृतिक कार्यक्रमको सफल सम्पादनमा सहयोग पुर्याउने नारायणी कला मन्दिर, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चितवन शाखा र आदिवासी जनजाति महासङ्घ चितवनलाई प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद ज्ञापनकै क्रममा महोत्सवको अवसर पारी आयोजित विभिन्न खेलकुद प्रतियोगितालाई सफलताका साथ सम्पन्न गराउन सहयोग पुर्याउने चितवन जिल्ला सेपाक ताक्रो सङ्घ, चितवन साइकल व्यवसायी सङ्घ, साइकल राइडर्स क्लब चितवनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्डवेयर एक्सपो आयोजनामा समन्वय गर्ने निर्माण सामग्री हार्डवेयर व्यवसायी सङ्घ चितवनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी महोत्सवकै अवसर पारी आयोजना गरेको क्याम्पस फुड फेस्टिभललाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउने नेवा पूजा नारायणगढ र सम्पूर्ण प्रायोजक, प्रदर्शक र सहभागीज्यूहरू बालकुमारी मावि, बालकुमारी कलेज, टोल सुधार समितिप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विभिन्न प्रतिस्पर्धात्मक क्रियाकलापहरूमा निर्णायक भूमिका निर्वाह गरी सहयोग गर्नुहुने सम्पूर्णप्रति र स्मारिका प्रकाशनमा सहयोग पुर्याउने विज्ञापनदाताहरू, लेख तथा रचना उपलब्ध गराउने लेखकज्यूहरूप्रति आभार प्रकट गर्दछु। प्रतियोगितात्मक कृषि प्रदर्शनीमा सहयोग गर्नुहुने कृषि विकास कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालय, जिल्ला स्थित रहेका विभिन्न सरकारी कार्यालयहरू, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, भरतपुर फ्युज शाखा नारायणगढ कृतज्ञता ज्ञापन गर्दछु। महोत्सवकै अवसरमा आयोजित स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रमलाई सफल पार्न सहयोग पुर्याउने जिल्ला जनस्वास्थ्य कार्यालय भरतपुर, नेपाल रेडक्रस सोसाइटी चितवन शाखा, नेपाल स्वयंसेवी रक्तदाता समूह, फर्निचर तथा उद्योग तथा फर्निसिङ व्यवसायी सङ्घ, लायन्स क्लबहरू, अधिकृत व्यवसायी सङ्घ, पुरानो मेडिकल कलेज, बिबी ल्यान्ड, बिग बजार, भरतपुर अस्पताल, सफल सर्जिकल हाउस, रक्तदाताप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। स्वास्थ्य र जीवनको महत्त्व बुझाउनको लागि शिविर राख्नुहुने जीवन विज्ञान परिवारप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी महोत्सव अवधिभर शान्ति सुरक्षा र महोत्सव व्यवस्थापनमा अमूल्य सहयोग पुर्याउनुहुने जिल्ला प्रशासन कार्यालय चितवन, जिल्ला प्रहरी कार्यालय चितवन, सशस्त्र प्रहरी बल आँपटारी, प्रहरी अधिकृत तालिम केन्द्र भरतपुर, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन, वडा प्रहरी कार्यालय नारायणगढप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी प्रवर्धक संस्था भरतपुर महानगरपालिका, जिल्ला समन्वय समिति चितवन, वडा नम्बर 1, 2, 3 का आदरणीय वडा अध्यक्षज्यूहरू सरसल्लाह र परामर्श दिनुहुने आन्तरिक राजस्व कार्यालय भरतपुर लगायत प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। चितवन क्षेत्रको समग्र आर्थिक, सामाजिक र सांस्कृतिक व्यवस्थालाई प्रदर्शित गर्दै आर्थिक विकासमा नयाँ सम्भावनाहरूलाई पहिचान गरी त्यसको प्रवर्धन गर्नको लागि चितवनलाई देश विदेशमा चिनाउन प्रत्येक दुई दुई वर्षको अन्तरालमा आयोजना गरिने चितवनको गौरव र गरिमामय प्रस्तुतिको यो 15औं संस्करण चितवन महोत्सव 2081 को समापन समारोहका प्रमुख अतिथिज्यू बागमती प्रदेश सरकारका मुख्यमन्त्री मान्य बहादुर सिंह लामा आफू अत्यन्त व्यस्त रहेको अवस्थामा समेत चितवनवासीको आकाङ्क्षा र विकासप्रतिको प्रतिबद्धतालाई प्राथमिकता दिई यस समारोहमा प्रमुख आतिथ्यता ग्रहण गरी चितवनवासीलाई प्रेरणा प्रदान गरिदिनु भएकोमा यस महोत्सवको मूल सम्पूर्ण आयोजकको एवं सिङ्गो चितवनवासीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर माननीय वन तथा वातावरण मन्त्री कृष्ण सिलवालज्यूलाई पनि आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरेर जिल्लाका स्थानीय तथा सुरक्षा निकायका प्रमुखज्यूहरू, कर्मचारीहरू, आयोजक संस्थाका कर्मचारीहरू, प्रदर्शक महानुभावहरू, दर्शक महानुभावहरू, सञ्चारकर्मी मित्रहरू लगायत महोत्सवलाई सफल पार्न सहयोग पुर्याउनु हुने सम्पूर्ण जिल्लावासीलाई प्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै मैले अहिले नाम लिन छुटेका सङ्घ संस्था समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म चितवन महोत्सव 2081 को यो 15औं संस्करणलाई सफल पार्न वास्तवमा जुन हिसाबले हाम्रा कार्यगत समितिका साथीहरू, आदरणीय पूर्व अध्यक्षज्यूहरू, जसले यो महोत्सवलाई दिनरात नभनिकन सफल पार्न जुन किसिमको सहयोग गर्नुभएको छ, म उहाँहरूको नाम सम्झन चाहन्छु। आदरणीय मेरा पूर्वज, आदरणीय पूर्व अध्यक्षज्यूहरू, जसको प्रेरणा, जसको सल्लाहबाट यो महोत्सवलाई सफल पार्न हामीले सफल बनाएका छौँ। आदरणीय प्रचण्डलाल प्रधानज्यू, रमेश कुमार पियाज्यू, उत्तमलाल चुकेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर उदय कुमार श्रेष्ठज्यू र अन्य पूर्व अध्यक्षज्यूलाई पनि म, सहनलाल प्रधानज्यूलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यसै क्रममा यो आर्थिक मन्दीको अवस्थामा पनि चितवन महोत्सव 2081 को आर्थिक भार सम्हालेर अहिलेको परिस्थितिमा आर्थिकलाई केही मजबुत बनाउन जुन किसिमको सहयोग गर्नुभयो, संयोजक रहेर यो क्षेत्रको हाम्रो उद्योग वाणिज्य सङ्घ चितवन र चितवन महोत्सवलाई आर्थिक रूपमा बलियो बनाउन सफल तरिकाले अगाडि बढाउन हुने आदरणीय पूर्व अध्यक्षज्यूलाई म कदर पत्रको लागि अनुरोध गर्न चाहन्छु। आर्थिक समितिको संयोजकमा रहनुभएका आदरणीय पूर्व अध्यक्ष श्री कल्याण जोशीज्यूलाई जुन हिसाबले यो संस्थालाई बलियो बनाउन महत्त्वपूर्ण प्लेटफर्मको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा म आदरणीय कल्याण जोशीज्यूलाई यो कदर पत्रको लागि अनुरोध गर्न चाहन्छु र यो वाचन गर्नको लागि म कार्यकारी निर्देशकज्यूलाई अनुरोध गर्न चाहन्छु।
सम्मानपत्र श्री कल्याण जोशीज्यू, संयोजक आर्थिक समिति एवं पूर्व अध्यक्ष उद्योग वाणिज्य सङ्घ चितवन। सम्मानपत्र। चितवन जिल्लाको सामाजिक, सांस्कृतिक, आर्थिक एवं सर्वाङ्गीण विकासमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सवको 15औं संस्करण चितवन महोत्सव 2081लाई सफल पार्नमा चितवन महोत्सव 2081को आर्थिक समिति संयोजक रही वर्तमान विषम परिस्थितिमा पनि अहोरात्र खटी प्रायोजक सौजन्यकर्ता सङ्कलन गरी उद्योग वाणिज्य सङ्घ चितवनको समृद्धि तथा सङ्घको संस्थागत विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै उच्च सम्मान गर्दै चितवन महोत्सव 2081को समापन समारोहको अवसरमा यो सम्मानपत्र अर्पण गर्दछु। आगामी दिनहरूमा पनि यहाँको निरन्तर सहयोग र सुझावको अपेक्षा साथ सुखद जीवनको कामना गर्दछु।
हामी कुन स्थानमा गर्ने भनेर हामी अन्यलमा परेर गएका थियौँ। विभिन्न ठाउँ हामी हेऱ्यौँ, बालकुमारी कलेजको क्याम्पसहरू हेऱ्यौँ, नेपाल ट्रस्टको जग्गा हेऱ्यौँ र यो स्थानमा गर्न सकिन्न कि भन्ने जुन किसिमले जुन भावना हामीमा थियो, तथापि यो ठाउँलाई व्यवस्थित गर्न जुन किसिमले भरतपुर महानगरपालिकाले हामीलाई आश्वासन दिनुभयो र यसलाई व्यवस्थित हिसाबले अगाडि बढाउन सकिन्छ भनेर हामीलाई जुन हौसला, प्रेरणा र यसको जिम्मेवार लिएर चाहिँ हामीलाई यो बनाउन सकिन्छ, यसलाई गर्न सकिन्छ भन्ने जुन उत्प्रेरणा दिनुभयो आदरणीय पूर्व अध्यक्ष एवं महोत्सव स्थल तथा परिसर निर्माण समितिका संयोजक श्री राजु श्रेष्ठज्यूलाई पनि म यो कदरपत्र वाचन गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु। यसै गरेर हुन त सम्पूर्ण कार्यगत समितिका संयोजकज्यूहरूले उत्कृष्ट गर्नुभएको छ। उहाँहरू सबैको सहयोग, सबैको मेहनतको कारणले गर्दा नै चितवन महोत्सव 2081 पूर्ण रूपमा सफल भएको हामीले ठानेका छौँ। तथापि कोहीभन्दा कोही कम हुनुहुन्न वास्तवमा कार्यगत समितिमा रहनुभएका हाम्रा साथीहरू। म कार्यगत समितिका साथीहरूमध्येबाट सबैको सहयोग छ, सबैको सद्भाव छ, तथापि मैले केही नाम पढ्न गइरहेको छु, यहाँहरूले यसलाई अन्यथा नलिनु हुनुको लागि पनि अनुरोध गर्दै उत्कृष्ट संयोजकको रूपमा चितवन महोत्सव 2081 को यो 15औं संस्करणमा टिकट व्यवस्थापन समितिका संयोजक श्री धनप्रसाद पोखरेलज्यूलाई म अगाडि निम्ताउन चाहन्छु र यो वितरणको लागि पनि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। चितवन महोत्सव 2081मा 81लाई सफल पार्न सहयोग गर्नुहुने एउटा राखेका छौँ र यो प्राप्त गर्न सफल कार्यगत समितिका सदस्य एवं जलयात्रा संयोजक श्री नरेश खनालज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। म धन्यवाद पनि दिन चाहन्छु।
आदरणीय प्रमुख अतिथिज्यू, आज हामी जुन स्थानमा महोत्सवको आयोजना गरिरहेका छौँ, यो स्थान अघि मैले भनिसकेँ जुन असोज महिनाको आएको बाढीको कारणले गर्दाखेरि पूर्ण रूपमा छेद विच्छेद भएको थियो र तथापि यसलाई पुनर्निर्माण अहिले हामीले केही रूपमा चाहिँ निर्माण गरेका छौँ भने यसको पूर्ण निर्माणको लागि चाहिँ म आदरणीय प्रमुख अतिथिज्यूलाई, प्रमुख अतिथि बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यूलाई यो नारायण नदीको गुरु योजनासहित दीर्घकालीन विकासको लागि आवश्यक बजेट विनियोजन गरिदिनु हुन पनि म हार्दिक अपिल गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यूलाई मैले एउटा अनुरोध गरेँ कि यो नारायण नदीको गुरु योजनाको लागि र यो किनभने अहिले हामीले केही रूपमा मात्रै यसलाई सम्झाउने काम गऱ्यौँ, यसलाई चाहिँ लङ टर्म प्लानिङको लागि र यो यसको दीर्घकालीन विकासको लागि चाहिँ केही बजेटको व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसको लागि मैले अनुरोध गर्न चाहेँ र अन्तमा महोत्सवलाई भव्यताका साथ सफल बनाउनको लागि यहाँहरूले पुर्याउने भएको सहयोगको मुक्त कण्ठले प्रशंसा गर्दै आगामी दिनहरूमा पनि यस किसिमको सहयोगको निरन्तरताको अपेक्षा राख्दै तमाम महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय उद्योगी, जय व्यापारी, धन्यवाद।